So hello good afternoon guys भन्दै आजको मेरो न्यू डे आज न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। भने आज चाहिँ फेरि पनि ट्र्याक्टर लभरहरूको लागि चाहिँ है ट्र्याक्टरमा यसो है हुन्छ नि त होइन, आफ्नै तरिकाले पारा देखाउँदै है भन्दै यसो हाम्रो गाउँठाउँको, गाउँठाउँ त होइन, हाम्रो यो खोर्सानी एरियाको यसो हुन्छ नि त होइन, कस्तो रहेछ अहिलेको मौसमसहित हाम्रो बाटोघाटो भन्दै देखाउँदैछु है त गाइस तपाईँहरूलाई म है। चारैतिर धान रोपाइ चलिरहेछ भने यहाँ चाहिँ एउटा प्लटिङ खोलिएको छ है, त्यही प्लटिङमा म चाहिँ अहिले ढुङ्गा झार्न आएको। ढुङ्गा झारेर डाला खाली गरेर अहिले चाहिँ म फेरि घर फर्किँदैछु। घर त होइन, स्टोकतिर फेरि अर्को टिप लोड गरेर यही ठाउँमा ल्याउने हो क्या, अनि त्यसको लागि म चाहिँ जाँदैछु है त गाइस। भने यस्तो छ पारा है, म चाहिँ यहाँ छु है भन्दै यस्तो छ है हाम्रो। यो चाहिँ अब कुन बाटो भन्नुहुन्छ होला, यो चाहिँ खोर्सानी चोकदेखि तलतिर झरेपछि आउने बाटो है त। यो तलको चाहिँ भने यो बाटो भनेको चाहिँ तपाईँको देवीथान माथि खोर्सानीदेखि यतापट्टि न्यौपाने चोकदेखि तलतिरबाट झरेर आउने बाटो है त यो चाहिँ। भने बबाल छ मौसम चाहिँ है, पहाड साहाड डाँडा काँडा सब देखिरहेको छ। अब यो बाटो भनेको चाहिँ है हाम्रो खोर्सानी चोकदेखि तलतिरबाट आउने बाटो है त यो बाटो चाहिँ। मौसम बबाल छ, लुक्स पनि हाम्रो है क्याबिन भ्यू। आजको भ्लगमा तपाईँहरूलाई यस्तै छ है त गाइज, तपाईँहरूलाई यस्तै देखाउने हो। अनि हाम्रो यहाँनिर हाम्रो आइसक्रिम बेच्ने दाइले पनि हेर्दै हुनुहुन्छ है, यो तरिकाले होइन आफ्नै पारामा है त। बबालै छ है आजको भिडियो यस्तै हो होइन, के गर्नु होइन, अब बबाल बबाल ठाउँ घुमेर देखाऊँ, मनाङ मुस्ताङ घुमेर देखाउनु त मनपर्छ नि गाइज होइन, के गर्नु पैसा छैन, अब छैन है, दाम साम छैन। अब त्यो दाम साम नभएपछि हाम्रो भ्लगमा आउने भनेको यस्तै हो क्या। तर यो बाटो बाटोमा यसरी मकै चाहिँ सुकाउनु नहुने हो होइन, अब के भन्नु त होइन, अब ठाउँ हुँदैन है, ठाउँ नभए चाहिँ सुकाउनै पऱ्यो, बुझ्नै पऱ्यो होइन। हाम्रो यो चाहिँ कम्पनीको अर्को ट्र्याक्टर है, यो हाम्रो कम्पनीको अर्को डाला, यहाँ रोडा अघि देखाइसकेको है त। यस्तो छ, बबाल छ भनौँ न होइन, हाम्रो गाउँठाउँ यस्तै छ है। अब यो हाम्रो स्टोक हो, यहाँ गिटी छ है, क्रसरबाट लिएको चिप्स गिटी, यो भरै हाल्ने हो होइन।
अझ म
होइन होइन, यो हालेर जानुपर्छ।
त्यसो भए त खाजा भन्दै गर्नु न त।
साइडमै राख्ने होइन, हाल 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 एक दुईवटा। यस्तै छ है त गाइस होइन। बाटो पिच गर्नुभन्दा अगाडि चाहिँ एजिङ चाहिँ अनिवार्य रहेछ है त। एजिङ भन्नाले उयो भनौँ न होइन, नाला बेगरको बाटो हुँदैन रहेछ भन्ने मेरो भनाइ है त। नाला बेगर अब पिच गऱ्यो है, अनि लास्टमा नालाले त्यो माटो झारिहाल्छ, तानिहाल्छ, फेरि पिच भत्किहाल्छ। त्योभन्दा राम्रो चाहिँ सुरुमा नाला बनाएर अनि मात्रै पिचको लागि बजेट दियो भने चाहिँ राम्रो हुने रहेछ है त भन्दै है। त्यस्तो हो है। म चाहिँ यहाँ छु होइन, गर्मी गर्मी छ है, अब के भन्नु होइन। यस्तो छ हाम्रो मौसम चाहिँ बब्बाल छ है त। हाम्रो आम्मामा है, अहिले चाहिँ हामी लोड गर्दैछौँ ढुङ्गा, हाम्रो भाइले लोड गर्दैछ। भने आजको भिडियोमा अब म पनि त काम गर्नु पऱ्यो नि त होइन, काम अब जतिखेर नि यो भिडियो मात्रै बनाएपछि नि भाइ रिसाउँछ होइन, ए दाइ मलाई मात्रै लाउनु भयो काम है, दाइ चाहिँ यस्तो डटफट भन्दै रिसाउँछ होइन। त्यही भएर म नि अब लोड गर्न झर्नुपर्ने हुन्छ है भन्दै मेरो भिडियो चाहिँ आज यहीँ इन्ड हुन्छ है त गाइज। यस्तो छ गाइज है भिडियो।